पर्छ नि, तर अलिक कठिन पर्छ, अब टाइम लाग्छ।
आज अब गन्तव्य लगभग सामतुङ भन्ने ठाउँमा पुगेर बास बस्ने सल्लाह भयो।
हेरौँ आजको यात्रा यसो गरौँ न, अहिले डिसिजन नगरौँ हामी होइन।
सामतुङमा बास बसियो भने भोलि बिहान छिटो उकालो लागेर ओसाङलुङको दर्शन सकेर फेरि सामतुङमा आएर बस्न सकिन्छ भन्ने कुरा आयो लगभगलाई।
आयो लगभगलाई
अब हाम्रो भारीले, हाम्रो हिँडाइले, थकानले के गर्छ त्यो भरै नै थाहा हुने कुरा हुन्छ, भरे नै थाहा होला होइन।
के भन्छ थाहा हुनेछ।
अहिले हामी फाकुम्बा 9, अहिले फाकुम्बा 9 हाङफाबुङमै हिँड्दैछौँ।
अनि अर्को खगेन्द्र सर, मैले अहिले यतिखेर यसरी हिँड्दाखेरि मैले मेरो हजुरआमालाई चाहिँ एकदमै मिस गरेँ।
मिस गर्नुभयो? मैले
किनभनेदेखि मैले मेरो हजुरआमाको कारणले म आज यसरी हिँड्न सकेको हो। म पहिला पनि माथि जल।